Hello guys, welcome back to my new reaction video. अनि आज हामी रियाक्ट गर्दैछौँ योद्धा दाईको कथा। So without delay, let's get in the video, let's go. कथा।
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर।
नाइस नाइस। फ्लोमा त के भन्नु पर्यो नि, तर खतरा कस्तो बवाल हान्थ्यो क्या, सुनिरहँ अब।
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले, मस्तिष्क ताजा हुनाले, ज्ञान मेरो खाजा हुनाले, किताब बाहेक जे सिक्न नि म तयार थिएँ। कहिले खेल
ए ब्रोको कथा हो रे है भन्ने मैले सुनेको थिएँ एउटामा, ब्रोको लाइफ स्टोरी। So nice.
कहिले भिडियो गेम्स, राम्रो सुझावलाई बहिरो थिएँ। बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो गाँजा, पहिलो नाइट आउट घर
ए सेम यो त दाइ यस्तो छ त यार,
क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो
अलिक सेम सेम टाइपको छ।
गाँजा, पहिलो नाइट आउट, घरबाट आफ्नै बाइक, बिन्दास लाइफ, वास्तै थिएन बित्न बाधा। या न कोही बाटो देखाउँथ्यो, न अघि बढ्नलाई ठाउँ थियो, न मलाई ऱ्याप आउँथ्यो, न उसको इच्छामा मायाले भर्दिन आउँथ्यो। म पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको, लाउरेको बिग्रेको छोरा भन्दा पक्का सुहाउँथ्यो। तर मलाई त्यस्तो लाग्थेन, हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम।
सङ्गीतमा ध्यान थियो, एउटा ब्यान्ड थियो, दाइहरूको ब्यान्ड थियो। सो नाइस छैन।
थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भो अधुरो प्लान, यो सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो यादले, याद
यो ट्रान्जिट चाहिँ मलाई बेस्ट लाग्यो है, यो ठ्याक्कै अहिले
सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो यादले,
छिटोबाट क्या स्लोमा क्या बेस्ट चाहिँ।
यादले
ड्याड, अब ड्याड बित्नु भएछ अब।
हो यादले यादले।
भिडियो यार, भिडियोमा चाहिँ कम्प्रोमाइज छैन यार, मैले भिडियोमा चाहिँ बवाल छ यार त्यो स्टोरी।
बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले यादहरूले।
अब गाह्रो, ए एउटा दिदी कि बहिनी जस्तो छ, अनि आमा अब पाल्नु पऱ्यो नि त, सो बोझ अब दाइको माथि आयो क्या, अब सबै बोझ।
या
नाइस भिडियो त्यो कन्सेप्ट है कस्तो बवाल, बेस्ट साउट आउट टु हिम होइन त।
यादहरूले।
यो त दाइको सबै अब प्रायः मिक्स मास्टरिङ आफै गर्नुहुन्छ दाइले होइन। सो यो त दाइको कन्सेप्ट मलाई खतरा लाग्यो, बवाल है।
या अचानक जानु पर्यो म अर्कै देशमा, टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावनाहरू व्यक्त गर्ने सिलसिलामा भेट भयो सङ्गीत।
दाइहरू ए
त्यसपछि मेरो नि आफ्नै गीत र सङ्गीत आफ्नै फ्यान, बदलियो मेरो यो जिन्दगी, मेरो सपनाहरू विपना हुन थाले, यही परिणामको लागि परिरहेथे, जसमा खुसी पाउँछु म सोचिरहेथे।
आमा अब एक्लै बस्नु पऱ्यो क्या घरमा होइन। सो बवाल स्टोरी।
हो यादले यादले बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले यादहरूले। म हारे आफैसँग हजारौँ चोटि, रोकिन आएन, गुमाए बाटो यात्रामा उचित ज्योति नपाएर, विगतको पश्चातापहरूलाई काँधमा बोकिरहेर, त्यही माथि शत्रुहरू मेरो बाटो रोकिरहेछ।
बर्थडे
ए बाबु जान दे, म यसै नि रोकिन्न यस्तो बित्न बाधाले। हो मेरो बाधा नबन्नेकै ठिक, यहाँ सङ्गीत मात्र छैन योद्धा र सफलता बीच, न त फेम न त पैसा न केटी न महँगो चिज। या जिन्दगी अति नै रङ्गिन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको अभाव पर्दछ अविरल बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना।
ए शरीर त मरेर जान्छ, अमर रहने एउटा आत्मामा। दाइ यार, नाइस यार, नाइस दाइ।
चिज। जिन्दगी अति नै रङ्गिन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको अभाव पर्दछ अविरल
अनि त्यो सहयोगी हातहरूको अभाव पर्छ।
बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना, अमर रहने मात्र हो सम्झना। अल्झाइरहन्छ पुरानो यादले, यादले।
नाइस यार, कन्सेप्ट यार, बवाल गाना। भिटेन दाईको कथा पछि यो कथा हो क्या, नेक्स्ट लेभल यार। भिटेन दाईको कथालाई पनि जित्यो क्या यो कथाले, बुझेनौ? मलाई चाहिँ अब मेरो पर्सपेक्टिभ है, फेरि नअफेन्ड चाहिँ नभइहाल्नु है फेरि।
हो यादले, यादले। बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ यादहरूले, यादहरूले।
उता हेर्नु नि, कत्रो ठुलो चरा। अँ, कस्तो राम्रो चरा है। कस्तो राम्ररी उडेको। बाबु, मलाई भन त, तिमीलाई ठुलो भएर के बन्न मन छ?
म पछि गएर ठुलो मान्छे बन्छु।
लाइक नाइस यार, कन्सेप्ट खतरा। गीतको त के कुरा, गीत पनि खतरा। बबाल यार, खतरा मुभी यार, मुभी यार, न बोर न केही। कति मिनटको? 4 मिनट, यति छिटो। बबाल दाइ यार, धेरै माया छ दाइ, केही भन्नु मन छैन यार। Don't forget like and subscribe. Let's go.